नाप्नको लागि घोषत्व हुन्छ भने प्राणत्व भनेको चाहिँ सासको मात्रा कति निक्ल्यो, धेरै थोरै, दुईटा मात्रै हुन्छ, धेरै सास निक्लिने थोरै सास निक्लिने। यो घोषत्व, यो के अरे घोषत्व पनि त्यही हो, धेरै काम्ने थोरै काम्ने। प्राणत्व पनि त्यही हो, धेरै सास निक्लिने थोरै सास निक्लिने। तर यता चाहिँ यो छोइएको स्थान र उच्चारण प्रयत्न भनेको चाहिँ बल पर्ने कुरामा चाहिँ अलि धेरै हुन्छ। त्यसको अब हामी यहाँ पालै पालो वर्णहरू लेख्छौँ। अब सबैभन्दा पहिला एक नम्बरमा कण्ठ्य वर्ण, नम्बर 1। ल के लेखेँ मैले हेर त,
कण्ठ्य वर्ण।
कण्ठ्य वर्णमा पर्ने लेख्दै जाओ, क ख ग घ ङ, क ख ग घ ङ। अब यसलाई किन कण्ठ्य वर्ण भनियो त्यो पनि सुन पहिला। यो के हो, यो मैले देखाएको यहाँ हेर त,
कण्ठ।
यो घाँटी हो नि।
हो सर।
यो घाँटीलाई कण्ठ पनि भनिन्छ, याद छ?
याद छ सर।
यसलाई कण्ठ पनि भनिन्छ, यो घाँटी हो। अब यो क देखि ङ सम्म उच्चारण गर्दा याद गर, यहाँ यहाँ यहाँनिरबाट निक्लिन्छ। क ख ग घ ङ गर्दा जोड कहाँ पर्छ? यहाँ पर्छ।
घाँटीमा पर्छ।
जोड पर्ने भएकोलाई यो वर्णलाई के वर्ण भनियो?
कण्ठ वर्ण।
कण्ठ्य वर्ण भनियो। हो, यसरी बुझ्ने है, बुझ्दैछौ नि?
बुझ्दैछौँ सर।
अब अर्को छ वत्स्य, नम्बर 2 वत्स्य, यसलाई दन्तमूल्य पनि भनिन्छ। दन्तमूल्य वर्ण, दन्तमूल्य वर्ण भनेर लेख। लेख।
सर त्यो उच्चारण पछाडि प्रयत्न हो।
कुन?
यहाँ दोस्रो त प्रयत्न हो।
यो? यो प्रयत्न हो। पहिला यो क्लियर गरेर सारिसक त अनि मात्रै म भन्छु तिमीलाई।
सर त्यो दन्त मूल्यदेखि अगाडिको के हो? मैले त बुझ्नै सकिनँ यहाँ। क्यार क्यार देखियो।
यो वत्स्य भन्छ, व आदि त आदि स यको माथि रेफ।
व आदि त आदि स यको माथि रेफ। सर।
सिद्धियो?
Yes sir.
पहिला यो सक न, यो यताको त लेख्न बाँकी रहेछ, यो अहिले लेखौँला, पहिला यो सक। सिद्धियो?
Yes, sir.
Yes sir.
सिद्धियो सर, सिद्धियो।
ल अब यहाँ हेर है, अब म भन्छु, यहाँ सुन। यहाँ सुन,
भन्नु।
यहाँ पख, यहाँ साथीहरू यहाँ लाइन गएर उता अनलाइन यो भएका छन्, जोइन हुँदैछन् धमाधम, पख है।
हुन्छ सर।
ल सुन, अब कता कता लाइन गएछ क्यारे, अनि फेरि यहाँ डबल इन्ट्री गर्नु पर्दैछ, त्यसले गर्दा यहाँ ढिलो हुँदैछ है।
अँ सर, बत्ती गएको थियो, अझै भर्खर आयो।
हुन्छ सर।
कता गएको थियो बत्ती नानी?
पत्री संसार।
सर यता उर्लाबारीमा पनि
ए त्यो त यहाँ भर्खर जोइन हुँदैछन्, म हेर्दैछु, इन्ट्री गरिसक्छु अनि भन्छु।
सर उर्लाबारीमा पनि लाइन गएको थियो तर फेरि आयो।
हजुर,
उर्लाबारीमा पनि लाइन गएको थियो अनि फेरि आइहाल्यो।
ए हो, हेलो सुन, यो अब यो माथि कण्ठ्य वर्ण मैले तिमीहरूलाई भनिसकेको छु है।
Yes sir.
अब ओष्ठ्य वर्णको बारेमा के अरे वत्स्य वर्णको बारेमा भन्दैछु, हेर है। वत्स्य वर्ण भनेको चाहिँ त्यसलाई दन्तमूल्य पनि भनिन्छ। वत्स्य वर्ण भनेको चाहिँ यो तिमीहरूको दाँतदेखि भित्रपट्टि माथिल्लोपट्टिको च्यापुमा जिब्रो यसो लगाई हेर त,
लगा।
त्यहाँनिर एउटा खाल्टो परेर गडाङ गुडुङ परेको गरा गरा परेको भागलाई जिब्रोले छोइन्छ कि छोइँदैन, याद गर त।
छुइन्छ सर।
हुन्छ।
माथिल्लोपट्टिको दाँतदेखि भित्रपट्टिको च्यापुको उँभो च्यापुको ठ्याक्क माथिल्लोपट्टिको भागमा जिब्रो लगेर यसो छो, त्यहाँ गरा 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 परेको भाग आउँछ, याद गरेका छौ?
Yes sir.
दाँतदेखि ठ्याक्कै पछाडिपट्टि हो।
सर, यता फेरि लाइन गयो।
हो सर। सर फेरि लाइन गएछ सबै।
हो।
गरा गरा परेको भागमा बोल्दाखेरि यो वर्ण उच्चारण गर्दा जिब्रो चाहिँ त्यहाँ माथि जान्छ र ठोकिन्छ के। जस्तै यहाँ च गर त,
च
च
च
च।
छोयो छोयो।
सर।
भयो सर।
अब अरू अरू पालै पालो उच्चारण गर्दै जा।
च थ ज
थ ज
ठ
ट
त छ ज झ
झ
ज
ट ठ ड ढ न र ल स।
ड ल स।
ल।
न।
सबैले डाइरेक्ट गएर त्यहाँ हान्छ, सले चाहिँ अलिक कम हान्छ, हान्न चाहिँ हान्छ। स गर्दाखेरि जिब्रो त्यतैतिर जान्छ हो।
स स। माथि छुँदैन सर, माथि त्यति।
हो सर।
छुन चाहिँ छोएन तर जिब्रो चाहिँ गयो नि त त्यहाँ छेउमा।
जान्छ सर, मजाले छुँदैन।
त्यही भएर यी वर्णहरूलाई चाहिँ वच्य अथवा दन्तमूल्य भनिएको हो है। जहाँ तिमीहरूलाई जाँचमा तिमीहरूले फेरि दुईटा लेख्नु पर्दैन है। जाँचमा तिमीहरूले मात्रै एउटा लेख्ने, कि वच्य लेख्ने कि दन्तमूल्य लेख्ने, कुन लेख्दा सजिलो हुन्छ?
दन्तमूल्य लेख्दा सजिलो हुन्छ।
अब सुन, दन्तमूल्य लेख्दा पछि जाँचमा सुनिराख, यो मु रस्तो लेखाउने बिग्रियो, यो ली यताबाट दियो भने नि बिग्रियो, एकदम जस्तो छ यहाँ त्यस्तै शुद्ध हुनुपर्छ।
दन्तमूल्य लेख्दा सजिलो।
माथि कण्ठमा पनि यो ठमा खुट्टो काटिएन भने 0 मार्क्स हुन्छ नि फेरि।
अडमा धर्का तानो भने नि काटिन्छ नि सर।
एकदम याद गर्नु है। अब सुन, यो त भयो 2 नम्बरको त भयो दाँतको भित्रपट्टिको त्यो गरा गरा परेको भागमा जिब्रोले छोइएर उच्चारण हुने वर्ण है। अब आयो तल दन्त्य वर्ण भनेको चाहिँ डाइरेक्ट दाँतलाई नै ड्याङ्के ड्याङ हान्ने क्या जिब्रोले। उच्चारण गर त।
हो रहेछ सर, मैले उच्चारण गरिसकेँ।
त थ भयो सर।
हो, त थ द ध गर्दा दाँतको भित्रपट्टिबाट जिब्रोले दाँतैलाई ड्याङ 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 चारचोटि हान्छ यहाँ हेर त।
हो सर। त ध। हो सर।
हो हो हो, त्यही भएर यसलाई के वर्ण भनियो?
हो। हो सर।
डन।
दन्तीय वर्ण।
दन्त्य, दन्तीय होइन, दन्त्य, आदि न आदि त, दन्त्य वर्ण भनियो
दन्त्य।
दन्त्य।
है। अब आयो 4 नम्बरमा हेर, ओष्ठ्य वर्ण। जुन वर्ण उच्चारण गर्दा ओठ चल्छ त्यसलाई ओष्ठ्य वर्ण भनिन्छ। प भन त,
प।
प।
प
प।
प।
होइन, पहिला प भन न।
प।
प।
अ।
अब तिमीले ओठ नचलाइकन प भन त,
प।
हुँदैन त सर।
भएन।
हुन्छ?
हुँदैन सर।
अँ,
हुँदैन।
हो, त्यही भएर यसलाई ओष्ठ्य वर्ण भनिएको हो।
भने मात्रै हुन्छ।
जुन वर्ण उच्चारण गर्दा ओठलाई छुन्छ, ओठ हल्लिन्छ मजाले भने त्यसलाई ओष्ठ्य वर्ण भनिन्छ। अब उच्चारण गर्दै जा त, प जोडियो, फ
प फ
फ प ब भ
जोडियो, ब
म
म।
जोडियो,
व।
ब व।
भ जोडियो, म जोडियो, व।
म। व।
व गर्दा पनि यो दुईपट्टिकै ओठ गोलो बन्छ, हो कि होइन?
व।
जोडिँदैन सर।
नजोडिकन पनि हुन्छ।
व होइन, ओठ जोड्ने होइन, ओठ चल्नु पर्यो के मजाले। व भन्दाखेरि ओठ यस्तो ओठ सिधा गोलो हुन्छ, हुँदैन?
व।
हुन्छ सर।
हो,
हुन्छ सर।
वा।
त्यही भएर यिनीहरूलाई ओष्ठ्य वर्ण भनिएको हो। कति नम्बर पुग्यो?
4 नम्बर।
4 नम्बर सकियो।
4 नम्बर। अब मैले मेटे, तिमीहरू चाहिँ मुनि थप्दै जानु ल।
हुन्छ सर।
अब नम्बर 5, यही कोठामा नम्बर 5 मा जाने।
ल्या सर, मैले त कपी छड्के बनाएर लेखेको छु, ठाउँ पनि अब अलिकति मात्रै छ।
ल 5 नम्बर लेख।
मैले पनि कपी छड्के बनाएर लेखेको छु कि ठाउँ पनि अलिकति मात्रै छ तल।
अब अटाओ न, अटाओ।
कतिवटा हुन्छ सर यहाँ? अब कतिवटा बाँकी छ?
अब दुईटा मात्रै छ, अट्छ।
ए दुईवटा छ भने त आठ छ।
अब अतिकण्ठ्य, अतिकण्ठ्य, अतिकण्ठ्य भनेको यसलाई तिमीहरूको किताबमा चाहिँ अतिकण्ठ्य भनेर दिएको छैन। तिमीहरूको किताबमा चाहिँ स्वर यन्त्र मुखी। तिमीहरूको बुकमा चाहिँ त्यही छ होला, म हेरिदिन्छु है। तिमीहरूको किताबमा फेरिएको छ अलिकति।
स्वर यन्त्रमुखी भनेको चाहिँ अति कण्ठ्य भनेको चाहिँ त्यो उच्चारण गर्दाखेरि अति भनेको धेरै, कण्ठ्य भनेको यो घाँटीलाई बढी कम्पन, घाँटीलाई बढी कम्पन दिएर निक्लिने वर्ण कुन हो?
आउँदै आउँदै गरेको रहेछ। स होला नि।
भन त, कुन वर्ण होला बढी घाँटीलाई बढी उगाएर निक्लिने?
थाहा छैन सर।
अघि हामीले क ख ग घ पनि घाँटीलाई नै भनेको थियो नि होइन?
Yes sir.
तर त्योभन्दा धेरै चाहिँ बल पर्छ। त्यो वर्ण हो, एउटा मात्रै छ, के रहेछ?
ह।
अब क भन त,
क।
अब ह भन त,
ह।
अँ।
कुनमा जोड पर्यो?
हमा।
हो, त्यही भएर यसलाई अति कण्ठ्य भन्ने हो। जाँचमा तिमीहरूले यो लेखे पनि भयो, स्वर यन्त्रमुखी लेखे पनि भयो। जाँचमा यो दुईटामा एउटा लेख्ने। तर तिमीहरूको बुक, तिमीहरूले बुक किनेको छ, को कोसँग बुक छ त्यहाँ हेर त।
सर ह भन्दा त केही पनि भएन त।
अनि ह भन्दाखेरि यहाँनिर घाँटीमा असर परेन पुरै?
ह ह खै परेन त नि।
ह हौ, हलिगोली ह, फ होइन ह।
ह नै भन्दैछु म पनि।
अनि ह गर्दाखेरि यहाँ जोड छ कि छैन? छाम त, ह गरेर यहाँ छाम त।
ह।
अनि कम्पन भएन त्यहाँ पुरै, त्यहीँबाट निक्लेन।
हो रहेछ।
सर निस्क्यो निस्क्यो।
अब सुन, तिमीहरूको बुकमा नि,
सर।
तिमीहरूको किताबमा एउटा गल्ती छ, त्यो त्यहाँ किताब तिमीहरूले बोकेको छौ भने बनाइहाल। यो स्वर यन्त्रमुखी हुनुपर्नेमा तिमीहरूको किताबमा स्वर मन्त्रमुखी छ। मलाई बुढो जे बनायो य बनायो, स्वर मन्त्रमुखी होइन, स्वर यन्त्रमुखी हो। बुक छ त्यहाँ?
छैन सर।
ल बुक आएपछि त्यो बनाउनु है तिमीहरू किताबमा।
सर सर
ल
सर पेज नम्बर कति हो?
पेज नम्बर अब कति हो मैले बुक ल्याइनँ बाबा, त्यहाँनिर अहिले भरे भोलितिर खोजेर बनाउँदा नि हुन्छ नि। ल अब नम्बर लास्ट नम्बर 6, अन्तिममा तालव्य। तालव्य वर्ण लेख त। यो चाहिँ बोल्दाखेरि यो च्यापुदेखि पछाडिपट्टिको भागबाट उँभो उँभोतिर सास ठेलिए जस्तो हुने क्या, कुन होला? अब त ती लेखेकैबाट पनि गेस गर्दा हुन्छ त।
त्यही त यो परो होइन एउटा।
हो, के बाँकी रहेछ?
अण पनि परो।
य के छुट्यो?
य पनि छ सर, य।
अनि त्यही य त बाँकी छ त। अब
सर त झ पछाडि आउने यो पनि बाँकी छैन र हेर्नु त।
त्यो य त आउँदै आउँदैन भनेर मैले अघि भनिनँ तिमीहरूलाई।
त्यही य भनेको।
ए अँ हो त नि।
मैले 7वटा आउँदैन भनेको थियो कि थिएन?
हो हो।
हो, त्यो 7वटा आउँदैन।
होइन के म
अब यो य भन्ने उच्चारण गर त।
य।
य य।
भित्र च्यापुको माथिल्लोपट्टि सास ठेलिए जस्तो हुन्छ, तालुतिर सास गए जस्तो हुन्छ, याद गर त।
य।
य भित्रबाट सास उँभोतिर गए जस्तो लाग्छ,
हो सर। हो।
हो सर हो। य।
हो सर, हो।
त्यही भएर यसलाई तालव्य वर्ण भनिएको हो है।
य। Yes sir.
ल अब यो उच्चारण स्थान सकियो, यो 6वटा मात्रै हो उच्चारण स्थान है।
सर 5 नम्बरमा वर्ण हुँदैन?
हजुर
5 नम्बरमा वर्ण हुँदैन?
5 नम्बरमा ए वर्ण लेख्दा हुन्छ, किन नहुने, हुन्छ।
लेख न।
यहाँ नअटेर मैले लेखिनँ, अतिकण्ठ्य स्वर यन्त्रमुखी वर्ण भनेर लेख्दा हुन्छ, किन नहुने। ल अब सेकेन्डमा जाउँ है, अब दोस्रोमा।
हको छेउमा लेखिदिनु न सर।
हुन्छ सर।
हुन्छ सर।
अब पहिला यो अहिले लेखेको 1 नम्बरको तिमीहरूले त्यो ट्रायल गरेर हेर त, 29 29वटा वर्ण पुग्यो कि पुगेन गर त एकचोटि।
सर 6 नम्बरमा ल मात्र हो कि अरू पनि हो?
मैले गनिसके पुग्यो सर।
पुग्यो?
पुग्यो सर।
ल ल, अब नेक्स्ट हेर। अब यो चाहिँ उच्चारण प्रयत्न, यो भन्दा अलि अप्ठ्यारो हुन्छ यो। फेरि उच्चारण प्रयत्न भनेको चाहिँ जोड कति पर्ने, कति प्रेसर दिनुपर्ने है।
6 नम्बरमा यो मात्र हो सर।
त्यो हुन्छ। सबैभन्दा पहिला अब स्पर्शी, नम्बर क मा स्पर्शी वर्ण, नम्बर 1 मा स्पर्शी वर्ण। यसमा लेख क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ। लेख्दै जाओ। स्पर्शी शरीरको काहीँ न कहीँ टच भएर यो आउने वर्णहरू। अब अरू पनि टच त हुने हो है, तर यसको टच आयो, टच अलिकति फरक छ। जस्तै क भन्नु र ग भन्नुमा फरक छ। यसमा कम जोड पर्छ, अर्कोमा बढी जोड पर्छ। अब हेर्दै जा, यो भयो स्पर्शी। अब अर्को छ स्पर्श सङ्घर्षी। स्पर्श सङ्घर्षी वर्ण, यसमा त चारवटा मात्रै छ, च छ ज झ, च छ ज झ। ल, स्पर्शी वर्ण क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ। स्पर्श सङ्घर्षी वर्ण भनेको चाहिँ उच्चारण हुँदाखेरि जिब्रोले टच गरेर मात्रै उच्चारण हुने। च छ ज झ, अर्थात् बढी जोड परेर उच्चारण, सङ्घर्ष गरेर, सङ्घर्षी भनेको सङ्घर्ष गर्दै भनेको छुँदै, स्पर्श भनेको अनुभव गर्दै निक्लिने वर्ण च छ ज झ। छिटो है, भ्याइँदैन आज यो चारैवटा सक्नुपर्छ हामीले। आधी घन्टा टाइम हामीसँग बाँकी छ, त्यसैले फास्ट सार, बरु नबुझेको कुरो अझै फेरि रिभिजन गरौँला, क्विक सार है।
हुन्छ सर।
च छ ज झ। अब 3 नम्बरमा सङ्घर्षी वर्ण
हेर त्यहाँ।
ख र ह। कसले के बजाउँदैछ?
कसले के बजायो है, म हेर्दैछु है अब। ल तलको सर ह लेख्यौ। सङ्घर्षी वर्ण भनेको चाहिँ श्वास बढी जोड पर्ने, तर काहीँ पनि टच नभइकन डाइरेक्ट आउने, तर बल चाहिँ बढी पर्ने। स ह दुईटा तल सङ्घर्ष गरेर आउने। ल अब अर्को हेर, माथिको मेटिदिउ यो।
हुन्छ सर।
यो एकको चाहिँ मेटिदिन्छु ल।
हुन्छ।
अब नम्बर 4 लेख त।
हुन्छ सर।
नम्बर 4 मा नासिक्य वर्ण। यो त तिमीले धेरै सुनेको हुनुपर्छ, तिनटा वर्ण मात्रै पर्छ यसमा, म, न, म, म, न, म, तिनटा वर्ण। यो चाहिँ यो वर्ण उच्चारण गर्दाखेरि चाहिँ नाकतिर उच्चारण हुने, नाकतिर जाने भएकोले गर्दा नासिक्य वर्ण भनिएको हो। अब नम्बर 5 मा अर्धस्वर। अर्धस्वर, अर्धस्वर भनेको आदि उच्चारण नहुने, य र व। अर्धस्वर य र व। तिमीले य वर्ण र व वर्ण कहीँ तिमीले आदि बोलेको सुनेको छ?
छैन सर।
कहीँ पनि सुनिँदैन। य र व जहिले पनि पुरा उच्चारण हुन्छ। आदि व चाहिँ लेखिन्छ लेख्न चाहिँ, तर आदि व लेखिए पनि बोल्दाखेरि त्यसलाई आदि व भन्छौँ। जस्तै दिव्य लेख्दा दिव्य आदि व नै लेख्छौँ, तर आदि व उच्चारण नहुने भएकोले त्यसलाई हामी दिव्य भन्छौँ, हो कि होइन? त्यसैले यो बुढो य जे भन्छौ तिमीहरू, यो य पनि आदि उच्चारण नहुने वर्ण हो है।
Yes sir.
अब आयो कम्पित। नम्बर 6 मा कम्पित। कम्पित वर्ण भनेको चाहिँ बोल्दाखेरि पुरै यसरी काम्दै निक्लिने, भाइब्रेसन भएर निक्लिने। कुन वर्ण होला याद गर त? कुन होला?
र।
हो र, यस पुरै र भन्दाखेरि जिब्रो काम्दै काम्दै निक्लिने हुनाले यसलाई कम्पित वर्ण भनिएको है।
सर कम्पित।
कम्पित, काम्दै कम्पन कम्पन हुँदै निक्लिने वर्ण कम्पित।
नेडेस कम्पित नेडेस लोटरले।
अब एउटा रह्यो सातमा पार्श्विक। पार्श्विक वर्ण ल।
एउटा ल मात्रै पार्श्विक वर्ण। पार्श्विक भनेको त्यो वर्ण उच्चारण गर्दा
सर छेलियो।
जिब्राको दुई साइड, जिब्रोको दुई साइडबाट हावा लिक भए जस्तो हुन्छ अनुभव। ल गर्दा ल गर्दा सास यता यताबाट गए जस्तो अनुभव हुन्छ, त्यही भएर यसलाई पार्श्विक वर्ण, पार्श्विक वर्ण। अब यो गर्न त कतिवटा भयो? यो पनि 29वटा पुग्यो कि पुगेन? गर्न त कतिवटा भयो?
पुग्यो पुग्यो।
29वटा भयो सर।
पुग्यो।
29 भयो?
Yes sir.
ल, अब यो पनि सक्यो। अब यसलाई यो सबै सक्यो, मेर्दा भयो
सर।
ल अब यसलाई म अलिकति अगाडि सार्छु, ठुलो टेबल बनाउँछु, तिमीहरूलाई सजिलो हुन्छ। ल तिमीहरूले चाहिँ टेबलमा लेख, म यहाँ अगाडि सार्छु। ल अब लेख, त्यही पछाडिकै टेबलमा लेख। घोषत्व छ, घोषत्व छ, त्यस पछाडि यता प्राणत्व छ। घोषत्वमा सुरुमा हुन्छ एक नम्बरमा अघोष वर्ण, क ख ख ट क ख प ख स। नम्बर यसको सूत्र लेखिन्छ म। यसको चाहिँ यतापट्टिको दुईटाको चाहिँ अब यसको सूत्र पनि छ, फर्मुला पनि लेखिदिन्छु म। 1 2 प्लस ग म ज झ द ह न ब भ म य र ल व ह। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 वटा वर्ण।
गर्नुभएको नम्बर अहिले।
यहाँ एउटा छुटेछ ड झ क ख है ड ढ द भ।
सर त्यो तल लास्टमा लेख्दा हुँदैन?
लास्टमा लेख्दा नि हुन्छ हुन्छ हुन्छ, तिमीलाई सम्झिन सजिलो हुन्छ भनेर यसको सूत्र लेखिदिन्छु म। 3 7 प्लस ङ ङ न म य र ल व ह। य र ल व। ल यसलाई हेर त, अब सारिसक्यो भने।
सर एकचोटि पढिदिनु न सबै माथिदेखि।
होइन नि, म तिमीलाई फर्मुला नै सिकाउँछु कि पहिला सारिसक्यौ भन न। सुन है, अब अघोषमा पर्ने क ख च छ ट ठ त थ प फ स। अब तल ए हे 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 यहाँ अर्को छुटेछ नि त, 2 नम्बरमा चाहिँ के नाम त, खोइ नाम छुटेछ तिमीले मलाई भनेन। क ख है नम्बर 2 मा सघोष। यो तलको वर्णको नाम के त? सघोष वर्ण। सघोष वर्ण है, यहाँ रे सघोष वर्ण।
सर क्वालिटी घटो।
के को?
क्लियर आएन।
के आएन?
बुझिएन सर।
यो घटेन, यो आएन भनेको।
हजुर सर।
सघोष लेखा न, सघोष। यो माथिको अघोष, तलको सघोष वर्ण। अब सघोषमा सुन, ग घ ङ ज झ ड ढ द ध न। ब भ म य र ल व र ह। अब यसको सूत्र हेर, यसलाई चाहिँ सूत्रबाट जाने भने साह्रै छिटो हुन्छ। प्रत्येकमा हेर, पहिलो वर्ण र दोस्रो वर्ण मात्रै छ, याद गरेर तिमीले यहाँनिर टेबलमा यसरी राख्दा हेर त है, क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प। यहाँ हेर, यो क ख यसरी लेख्ने गरेको थिएन पहिला हामीले, भन त।
कोही किन बोल्दैनौ?
हो सर।
हो सर।
सर।
कदेखि ङसम्म एक लाइनमा, चदेखि यहाँसम्म एक लाइनमा, टदेखि अणसम्म एक लाइनमा, तदेखि नसम्म एक लाइनमा, पदेखि मसम्म एक लाइनमा गरेर लेख्थ्यौँ हो।
यस सर, हो सर।
अब यहाँ हेर है, अब यहाँ हेर, यो लाइन भनेको एक नम्बरको लाइन हो, यो लाइन भनेको
2 नम्बर,
ए, यो भनेको 3,
3 नम्बर,
3,
यो भनेको 4।
4।
4,
हेर्दैछौ? अब हामीलाई यसको काम छैन, यदि 4सम्म मात्रै काम छ। अब यहाँ सूत्रमा हेर त, यहाँ सूत्रमा के आयो हेर त।
1 2 प्लस स।
1 2 प्लस 4 भनेको यहाँ हेर, 1 भनेको के हो? क।
क।
2 भनेको
ख।
ख।
यहाँ हेर 1 2। अब यो पनि यहाँ हेर है, 1 2 1 2 1 2 1 2 1 2 भनेको यहाँ हेर 1 2 1 2 1 2 1 2 1 2 मिलो?
मिलो सर।
अब के रह्यो त्यहाँनिर?
स बाँकी रह्यो।
पछि अघोष वर्णमा पर्ने वर्णहरू 1 2 1 2 1 1 2, त्यस पछाडि एउटा स प्लस गर्ने, सकिगयो हो। अघोष वर्ण चिन्हलाई के गर्नुपर्ने रहेछ सूत्र?
1 2 1 2 प्लस
1 2 प्लस स।
प्रत्येक लाइनको 1 2 1 2 1 2 मसम्ममा जाने 1 2, त्यहाँबाट स मात्रै अघोष वर्ण भयो।
1 2 1 2 गर्ने अनि लास्ट
अब त्योदेखि उब्रेको 29वटा वर्णमा योदेखि उब्रेको जति पनि वर्ण छन् सबै कहाँ खाँदिने?
अघोष।
सघोष वर्णमा।
अघोष वर्णमा।
लाने, सघोषमा लाने। त्यसको फर्मुला के छ यहाँ?
अघोष।
3 4, यहाँ 1 2 भएपछि 3 4 कहाँ गयो?
सघोष वर्णमा पर्यो।
तल गयो। 3 4 प्लस 3 4 को फर्मुलादेखि बाहेक के के प्लस हो भन्दा म न म य र ल व स अ, यति चाहिँ योदेखि उब्रेका सबै तल्लो माल्ने सकिगयो। त्यो सूत्र घोक्नै परेन, यो घोक्दा भइगयो, हो कि होइन?
हो सर।
ल अब यता जाउँ, प्राणत्वतिर जाउँ। अब यतातिर जाउँ है, यो सकियो। अब नम्बर 1 प्राणत्वमा हेर, प्राणत्वमा हेर, सबैभन्दा पहिला अल्प प्राण, अल्प प्राण वर्ण। अब यसको नि सूत्र छ, अल्प प्राणको पनि सूत्र छ, त्यो अहिले जस्तो सूत्र हो, सजिलो छ, नडराओ। अब हेर, अघि यहाँ 1 2 को फर्मुला लगाएको थियो, यहाँ 3 4 1 2 अनि 3 4 आएको थियो। अब यहाँ के हुन्छ होला अल्प प्राणमा चाहिँ? 1 3, 1 3 को वर्ण, 1 3 को फर्मुला लाग्छ यसमा है। 1 3 को फर्मुला भने के के पर्छ लु भन्दै जा त मलाई, यहाँ हेरेर भन लु।
क
क
क
ग
ख ग भन्दै जानु, भन्दै जानु।
ट ड
ट ड
ट ड
ट ड
प द
प द
प
प ब। म भित्रका म सम्मको सबै पर्यो,
पर्यो।
पर्यो नि।
पर्यो सर।
अब रह्यो म य र ल व। यसको सूत्र 1 3 प्लस म य र ल व।
ए यहाँनिर ङ छुट्दैछ, ङ पनि हो, यो तल म यहाँ लेखिदिन्छु। न पनि छुट्या छ। ल अब रह्यो दुईमा महाप्राण। महाप्राण। अब यसको चाहिँ अघि एक नम्बरको फर्मुला घोक्न सजिलो थियो, अब यसको चाहिँ दुई नम्बर फर्मुला घोक्न सजिलो छ, किनभने दुई नम्बरमा चाहिँ सूत्रले ठ्याक्कै भेट्छ, सूत्रदेखि बाहेकको एउटा कि दुईटा वर्ण मात्रै पर्छ, त्यसले गर्दा सजिलो छ। अब यसको 1 2, यसको 3 4, यसको 3 1 3 भएपछि यसको के होला ठाडै थाहा भइहाल्छ। के हुन्छ होला, के हुन्छ होला भन त?
2 4 2 4
2 4 को फर्मुला लाग्छ। 2 4, 2 4 भने के के हो हेर्दै जाने, ख र
ख ग
ख घ भन्दै जानु,
छ छ झ।
ख झ ख ढ ख ढ ख ध ख ध ख भ ख भ। कतिवटा भयो यहाँ? त्यो सूत्रले भेटेका हामीहरूको ख घ छ झ ठ ध ख ध ख भ, यो हाम्रो सूत्रले भेट्यो हो कि होइन? सूत्रले भेट्यो। अब त्योदेखि बाहेक दुईटा मात्रै पढ्न बाँकी छ, त्यसलाई यहाँ लेखिदिउँ। के के बाँकी छ भने स र ह बाँकी छ। अब यसको सूत्र हेर, सूत्र 2 4 प्लस स र ह। ल 2 4 प्लस स र ह। हेर त सबभन्दा सजिलो सूत्र यो दुईटा। तिमीले यसो गर, घोषत्व याद गर्दाखेरि माथिल्लो फर्मुला याद गर्ने, प्राणत्व याद गर्दाखेरि तल्लो फर्मुला याद गर्ने। त्यसो गर्यो भने तल्लोमा सजिलो फर्मुला त यो माथिल्लोमा धेरै पढ्न छ, तल्लोमा सजिलो फर्मुला छ 2 4 स र ह, तल्लो बचेको माथिल्लो अल्पप्राण, त्यो 2 4 स र ह महाप्राण, यो बढी सासमा बल पर्ने, यो कम सासमा बल पर्ने, स्वर चिम्टी बढी काम्ने, स्वर चिम्टी ए यो कम काम्ने, यो बढी काम्ने है। अब यसको चाहिँ सूत्र माथिल्लो याद गर्नु, 1 2 र स याद गर्नु, अरू बाँचेको तल लेख्नु। यसको चाहिँ 2 4 र स तल्लो याद गर्नु, माथिल्लो चाहिँ र लेख्नु। त्यसो गर्यो भने अझै सजिलो हुन्छ। ल अब यसलाई क्लियर गरेर हेर त एकचोटि। यो तिमीहरूलाई जम्मा 3 मार्क्सको आउँछ है, 3 नम्बर। यति टेबल याद गर्यो भने 3 नम्बर तिमीहरूको फिक्स। कुरा सुन्दैछौ?
सुन्दैछु।
Yes sir.
यति Table याद गर्यो भने तिमीहरूको 3 नम्बर मजाले आयो।
Yes sir. त्यो क्वेसन चाहिँ के आउँछ?
योगी साहब बोल्न खोज्या हो?
सर क्वेसन चाहिँ के भनेर आउँछ?
यसमा तिमीहरूलाई के भनेर आउँछ भने अब म त्यो फर्मेट पनि चट्ट सुनाइदिन्छु ल।
यहाँ सुन, तल दिएका वर्णहरूलाई अथवा तल दिएका वर्णहरूको, अब अहिले दुईटा त मेटिहाल्यौँ हामीले, यहाँ दुईटा छ होइन। तल दिएका वर्णहरूको उच्चारण स्थान र उच्चारण प्रयत्न पहिचान गरी लेख्नुहोस् भन्यो भने अहिकोबाट लेख्नु पर्यो। तलका दिएका वर्णहरू घोषत्व र प्राणत्वको आधारमा चिनाउनुहोस् भन्यो भने यो आधारमा लेख्नु पर्यो। कुन कुनमा पर्छ, जस्तै क आयो भने घोषत्वको आधारमा क आयो भने क बराबर अघोष भनेर लेख्नु पर्यो। त्यस्तै गरेर सघोष वर्णबाट आयो, जस्तै झ दियो भने झ बराबर सघोष लेख्नु पर्यो। अब सघोषलाई चाहिँ घोष मात्रै लेख्दा पनि हुन्छ है, तिमीहरूलाई त्यो सजिलो पनि बनाइदिन्छु म। सघोषलाई घोष मात्रै लेख्दा पनि राइट हुन्छ है। अब यता प्राणत्वमा आयो भने ग दियो भने तिमीहरूले ग बराबर अल्प प्राण वर्ण अथवा अल्प प्राण मात्रै लेख्दा हुन्छ।
हुन्छ सर।
अब मानिलिऊ काँधलौरी ढ दियो भनेदेखि महाप्राण लेख्नुपर्छ। कुरा बुझ्यौ नि?
Yes sir.
अब अघि उच्चारण स्थानबाट तिमीहरूलाई सोध्यो, मानिलिऊ क भन्ने वर्ण आयो, उच्चारण स्थान सोध्यो भने तिमीहरूले के भन्नु पर्यो?
सर।
क बराबर कण्ठ्य वर्ण अथवा कण्ठ्य लेख्नु पर्यो।
कण्ठ्य वर्ण। कण्ठ्य।
अब त्यही कलाई चाहिँ उच्चारण स्थानको ठाउँमा उच्चारण प्रयत्न भनेर सोध्यो भने के लेख्नु पर्यो?
स्पर्शी वर्ण।
दन्तमूल्य लेख्नु पर्यो। के लेख्नु पर्यो? दन्तमूल्य लेख्नु पर्यो है। थाहा भयो?
भयो सर।
लु अब कसैलाई केही सोध्नु छ भने सोधिहाल, छैन भनेदेखि आजलाई छुट्टी।
एक पिरियड हट्दिनु।
Yes sir.
1:30 भयो सर।
अब त्यसो भए अब आजको हाम्रो क्लास यहीँ इन्ड गरौँ है त।
सर तपाईँको नाम के हो?
हुन्छ सर।
हुन्छ सर।
त्यो उता इनबक्समा आएर कुरा गर न, यहाँ गर्न के गर्नु अब है।
गुरु।
होइन, तपाईँको नाम
नाम भनिदिइहाल्नु न, कपीमा लेख्नुपर्ने छ।
गुरु, एकैछिन।
ए कुमार सर भनेर लेख त्यसो भए, कुमार घिमिरे, कुमार सर।
एक पिरियड हट्दिनु।
ए तपाईँको नाम कुमार घिमिरे। भरे म तपाईँलाई नि विवश दाहाल नामबाट रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर्नु ल।
के अरे, के अरे?
विवश दाहाल नामबाट।
ए ल ल, तर तिम्रो फोटो हुनुपर्छ नि बाबु।
सर मेरै फोटो छ।
ए ल ठिक छ, ल ओके।
सर मेरो पनि छ।
ल त्यसो भए सबै विद्यार्थी भाइ बहिनीहरू आजको क्लास सकिन्छ।
हुन्छ सर।
अब भोलि हामी पहिलो पाठ, किताबको पहिलो पाठ पढ्छौँ है। त्योभन्दा पहिलो पाठ पढ्नुभन्दा सुन, पहिलो पाठ पढ्नुभन्दा अगाडि यो आज लेखेको टेबलको दुई तिनवटा होमवर्क दिउँ होला तिमीलाई, गृह कार्य कस्तो हुन्छ?
हुन्छ सर।
हुन्छ?
हुन्छ सर।
त्यो कुन चाहिँ हो? त्यो कुन चाहिँ हो बोलाउने फेरि? हाँ? ए को हो त्यो? त्यो को? जिन्दगीभरि गइएला है बाबु, जिन्दगीभरि ओभर स्मार्ट बन्ने होइन।